सेसनको पहिलो क्वेसन, आजको सेसनको पहिलो क्वेसन रहेको छ। हामी निरन्तर रूपमा अहिले इकोमै छ, इकोनोमिक्समै छ, अर्थशास्त्र इकोनोमिक्स विषयमा कन्टिन्यू रूपमा हामी अगाडि बढिरहेका छौँ। आज पनि हामी यसकै बारेमा डिस्कस गर्नेछौँ। आजको चाहिँ हामी चौथो दिनमा छौँ। ल, आजको चाहिँ चौथो दिनको चाहिँ पहिलो क्वेसन रहेको छ। यदि कुल तथ्याङ्कको जोडलाई त्यहाँ भएको सबै पदहरूको सङ्ख्याले भाग गर्दा आउने कुल योगफललाई के भनिन्छ भनेको छ। अप्सन एमा रहेको छ साधारण समानान्तर, अप्सन बीमा रहेको छ भारयुक्त समानान्तर, सीमा छ माथिका दुवै, अप्सन डीमा छ मध्यमान। ल, अब चाहिँ यसको चाहिँ साथीहरूले सबै साथीहरूले ट्राई चाहिँ गर्नु पर्यो है त। आजको चाहिँ पहिलो क्वेसन पनि हो। जति पनि साथी क्लासमा एटेन्ड हुनुभएको छ सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु है त। यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरै साथीहरूले यसमा चाहिँ सी भन्नुभएको छ कि सबै साथीहरूले ट्राई गर्नुहोस् त ल। र यसमा चाहिँ धेरैको एन्सर अप्सन डी आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू। अप्सन सी यहाँ कुनै पनि साथीहरू आएको छैन, तर यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू। तपाईँले बुझ्नु भएको छ नि। यसमा चाहिँ तपाईँले खासमा यसमा सोधिएको चाहिँ अर्थमेटिक मिन हो। हो, अर्थमेटिक मिन तपाईँले पढ्नु भएको छ नि, समानान्तर मध्यको भन्ने। अब तपाईँले पढ्नु भएको छ नि, यसका चाहिँ समानान्तर मध्यका पनि अथवा चाहिँ अर्थमेटिक मिनका पनि तपाईँको चाहिँ दुईटा टाइपहरू छ। दुईटा टाइप, एउटा के हो, एउटा चाहिँ हो साधारण, अर्को चाहिँ भारयुक्त समानान्तर मध्यको भन्ने तपाईँले यसै छुट्याएको छ। हो, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी हुन्छ साथीहरू है त। यसमा तपाईँले सोधेको छ, यसमा चाहिँ हो अर्थमेटिक मिनमा अथवा चाहिँ समानान्तर मध्यमा के हुन्छ भने जति पनि तपाईँ चाहिँ कुनै तथ्याङ्कको जोडलाई तपाईँ चाहिँ ती जति पनि तपाईँ चाहिँ सबै पदहरूको चाहिँ सङ्ख्या हुन्छ हो त्यो सङ्ख्याले भाग गर्दा आउने कुल योगफललाई के भनिन्छ सोध्यो भने हो समानान्तर मध्य अथवा चाहिँ अर्थमेटिक मिन भनेर बुझिन्छ भनेर तपाईँले बुझ्नुपर्छ। यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ, अप्सन सी माथिको दुईटै हुन्छ साथीहरू है त। तपाईँले अप्सन डी भन्नुभएको थियो नि मध्यमान, यो मध्यमान भनेको कि मिडियम, के अरे मिडियन हो, मध्यिका भन्छ नि त, मिडियन मध्यिका तपाईँले पढ्नु भएको छ नि हो, यो भने मध्यमान भनेको मिडियन हो साथीहरू है त। यसरी ख्याल गर्ने। यसबाट पनि तपाईँले क्वेसन धेरै सोधेको छ। जुन हो केन्द्रीय प्रकृतिका नापहरू छ, यो केन्द्रीय प्रकृतिका नापहरूमा चाहिँ हामीले पढ्नुपर्ने हो मध्यिका बहुलक तपाईँले पढ्नु भएको छ नि हो, विशेष गरी यी तिनवटा कुराहरू चाहिँ हामीले पढ्नुपर्ने छ। त्यसमध्ये यहाँ तपाईँले चाहिँ अर्थमेटिक मिन चाहिँ मिनको कुरा सोधिएको छ, त्यो प्रकारले अप्सन डी चाहिँ के अरे अप्सन सी चाहिँ यसको सही विकल्प हो है त। ल, अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा ओके, ल क्वेसन नम्बर दुईमा रहेको छ एकाधिकार तथा अपूर्ण प्रतियोगितात्मक बजारमा पाइने वक्ररेखालाई के भनिन्छ अथवा चाहिँ कसरी परिभाषित गर्न सकिन्छ? अप्सन एमा छ सीमान्त लागत, बीमा छ कुल लागत, सीमा रहेको छ औसत लागत, अप्सन डीमा छ न्यूनतम लागत। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त ल। ल, सबै साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त ल। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सम्भव त लाग्छ मलाई चाहिँ यो लोकसेवामा पनि सोधेको जस्तो लाग्छ मलाई चाहिँ। ल, सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस्। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनभित्रै पर्छ साथीहरू है त। ल, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नुभएको छ, अप्सन सी ट्राई गर्नुभएको छ। ल, ओके, ल, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी औसत लागत है। यसको सही विकल्प चाहिँ अप्सन सी औसत लागत हो। यसमा धेरै साथीले मिलाउनु पनि भएको छ, लगभग म्याक्सिमम् साथीले यसमा ट्राई गर्नुभएको छ र मिलाउनु पनि भएको छ। ल, thank you so much. औसत लागत है त। यसमा एकाधिकार तथा अपूर्ण प्रतियोगितात्मक बजारमा पाइने वक्ररेखालाई के भनिन्छ सोध्यो भने औसत लागत भनिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। ल, अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। यहाँ तिनमा रहेको छ तलको कुन पदको मान धेरै पटक दोहोरिन्छ? अप्सन एमा रहेको छ मध्यमान, बीमा छ मध्यक, सीमा छ बहुलक, अप्सन डीमा छ माथिका सबै। र यसको पनि ट्राई गर्नुहोस् त। हामी तिनमा छ, क्वेसन तिनमा छ, तिनको एन्सर चाहिँ अब तपाईँले ट्राई गर्नुहोस् है त। यसमा चाहिँ बी र सीमा चाहिँ एन्सर आइरहेको छ। केही साथीहरूले बी भन्नुभएको छ भने सँगसँगै सी पनि आइरहेको छ। ल, सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त।
यो पनि तपाईँले बारम्बार सोधेको क्वेसन हो, बारम्बार तपाईँले सोधेको छ लोकसेवाले, प्रदेश अथवा सङ्घमा पनि सोधेको छ यो। ल सबै साथी ट्राई गर्नुहोस् त, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। यहाँ तपाईँले सोधेको छ धेरैपल्ट दोहोरिने, यसको सही विकल्प चाहिँ अप्सन सी हो। यहाँ धेरैले सी भन्नु पनि भएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो, बहुलक है त। बहुलक तपाईँले बुझ्नु भएको छ नि, मोड हो। मोड भनेको त बहुलक। यसको चाहिँ खासमा के हुन्छ हो, सामान्यतया हेर्नेमा त चाहिँ कुनै पनि श्रेणीमा के हुन्छ, सबभन्दा बढी पटक दोहोरिने अथवा चाहिँ सबैभन्दा अधिकतम आवृत्ति भएको पदको मानलाई के भनिन्छ सोध्यो भने कहिले तपाईँले यसरी सोध्ला, सबैभन्दा अधिकतम आवृत्ति भएको मान पदको मानलाई हो के भनेर बुझिन्छ, के भनेर चिनिन्छ अथवा चाहिँ के भनिन्छ सोध्यो भने बहुलक भनिन्छ अथवा मोड भनिन्छ भनेको। बहुलकलाई के पनि भन्छ अर्को भाषामा नेपालीमा रित भन्छ। रित तपाईँले पढ्नु भएको छ नि। बहुलकलाई अर्को भाषामा के पनि भन्छ भने रित पनि भन्छ। तपाईँले यस्ताको तिनटै कुरा ख्याल गर्ने, मोड बनाएको हो, बहुलक पनि हो, रित पनि हो। दुईटा भाषामा हामी परिभाषित गरेको छ, यसरी ख्याल गर्ने। अब तपाईँले रित भन्ने कुरा बुझ्नु भएको छ नि, बहुलक हो। बहुलक त्यस्तो तपाईँ चाहिँ जुन किसिमको अङ्ग हो जहाँ तपाईँले के हुन्छ भने हरेक पदका चाहिँ मानहरू, हरेक पदका मानहरू के हुन्छन् त अधिकतम केन्द्रित हुन्छ। यसमा चाहिँ अधिकतम केन्द्रित रूपमा चाहिँ यसमा केन्द्रित भएका हुन्छन्। हो त्यसलाई नै बहुलक भन्ने हो, त्यसलाई नै रित भन्ने हो है। हो बहुलक त्यस्तो चाहिँ अङ्ग हो जहाँ के हुन्छ त हरेक पदका मानहरू चाहिँ अधिकतम केन्द्रित हुन्छन्। यसरी चाहिँ ख्याल गर्ने। यो मोड चाहिँ तपाईँले धेरैपल्ट सोधेको छ, एकदम ख्याल गर्ने। यो चाहिँ इम्पोर्टेन्ट छ, धेरैपल्ट दोहोरिने भन्ने तपाईँले बुझ्नु भएको छ। एक जस्तै 1 2 3 4 भने तपाईँले एक धेरैपल्ट एक दोहोरियो अथवा दुई धेरैपल्ट दोहोरियो भने त्यो भनेको के हो, बहुलक हो। यसरी ख्याल गर्ने। र अब चाहिँ हामी त्यसै गरी अगाडि बढ्छौँ। क्वेसन नम्बर 5 4 तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ बहुआयामिक रेखाचित्र अन्तर्गत कुन कुन रेखाचित्रहरू पर्छन् भनेको चाहिँ यहाँ अप्सन एमा छ फोटोचित्र, बीमा छ नक्सा चित्र, सीमा छ माथिको दुवै, अप्सन डीमा छ वृत्तचित्र। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 4मा छौँ, 4को पनि तपाईँले अब चाहिँ एन्सर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ तपाईँले सोधेको छ बहुआयामी चित्र अथवा चाहिँ मल्टी डाइमेन्सनल डायग्रामको कुरा तपाईँले यसमा सोधेको छ, जुन बहुआयामी चित्र भनेर हामीले बुझ्छौँ। यसको चाहिँ धेरैले सी पनि भन्नुभएको छ, सँगसँगै डी पनि आइरहेको, इक्वली एन्सर आइरहेको छ डी र सीमा चाहिँ। ल सबै साथीहरूले यसको पनि एन्सर ट्राई गर्नुहोस् है त। ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन चाहिँ सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन सी भन्ने साथीहरूले यसमा मिलाउनु भएको छ फोटो चित्र अथवा चाहिँ नक्सा चित्र। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। बहुआयामी चित्र भनेपछि मल्टी भनेको तपाईँले चाहिँ फोटो चित्र, नक्सा चित्र हो, दुईटा कुरा पर्छ साथीहरू है त। यसको सही विकल्प चाहिँ अप्सन सी हो। यसरी ख्याल गर्ने। तपाईँले बुझ्नुपर्ने यसमा चाहिँ जस्तै हामीले पढ्नुपर्ने कुराहरू जस्तै अब रेखाचित्र जुन डायग्रामको कुरा छ नि रेखाचित्र हो, रेखाचित्रमा चाहिँ विभिन्न रेखाचित्रहरू छुट्याएको छ। जस्तै एक आयाम चित्र तपाईँलाई चाहिँ हो, दुई आयाम चित्र अथवा चाहिँ तिन आयाम चित्र अथवा चाहिँ बहुआयामी चित्र भनेर तपाईँ चार भागमा चाहिँ तपाईँ रेखाचित्रलाई चार भागमा चाहिँ छुट्याएको छ। चार भागमध्ये चाहिँ विशेष गरी तपाईँले सोधेको छ यसमा चाहिँ हो बहुआयामिक चित्र हो मल्टी, तपाईँले यसरी ख्याल गर्ने। यसमा चाहिँ फोटो चित्र अथवा चाहिँ नक्सा चित्र दुईटै पर्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। तपाईँले कुनै पनि सोधिन सक्छ। हो रेखाचित्र मध्ये चाहिँ तपाईँले एक आयामभित्र पनि सोधिन सक्छ। जस्तै फर इक्जाम्पल हो एक आयामभित्र भने तपाईँले बुझ्नु भएको छ नि, हो एक आयाम चित्र भनेपछि तपाईँले बुझ्नु भएको छ। यसमा चाहिँ सरल स्तम्भ चित्र पनि पर्छ, तपाईँ चाहिँ बहुउद्देश्य चित्र पनि पर्छ, हो प्रतिशत जुन प्रतिशत स्तम्भ चित्रहरू छ नि यसमै पर्छ साथीहरू, तपाईँले ख्याल गर्ने। अर्को तपाईँले सोधेको छ खण्डे स्तम्भ चित्र। हो खण्डे स्तम्भ चित्र चाहिँ कुन रेखाचित्र अन्तर्गत पर्छ भनेर सोध्यो भने एक आयामी चित्र अन्तर्गत पर्छ भन्ने कुरा ख्याल गर्ने। एक आयाम चित्रभित्र पर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तब लोकसेवा क्वेसन चाहिँ जसरी पनि सोधिन सक्छ है त। उल्टो जस्तै मैले भने तपाईँ अहिले जस्तै खण्डे स्तम्भ चित्रहरू चाहिँ कुन अन्तर्गत पर्छ, कुन रेखाचित्र अन्तर्गत पर्छ सोध्यो भने यही के हो त एक आयाम चित्रभित्र पर्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँलाई चाहिँ यो डायग्राम चाहिँ एकदम मजासँग पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ रेखाचित्रहरू चाहिँ यसमा सोधिन्छ साथीहरू, यो पनि एकदम इम्पोर्टेन्ट हो। र अब चाहिँ त्यसै गरी हामी ओके ल 5 तर्फ लागौँ। यहाँ 5मा रहेको छ कुनै फार्मको कुल लागत र आम्दानी बराबर हुने अवस्थालाई के भनिन्छ भनेको त्यहाँ अप्सन एमा छ सन्तुलन बिन्दु, अप्सन बीमा छ बराबरी बिन्दु, सीमा छ पार बिन्दु, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर सी आइरहेको छ। तपाईँले मानौ कुनै एउटा फार्म खोल्नु भएको छ, फार्ममा तपाईँले कति फार्ममा कुनै कति लगानी लाउनु भएको छ, हो त्यो लगानी लाग्नु भएको छ नि लागत, हो त्यो लागत बराबर चाहिँ मात्रै आम्दानी गर्नुहुन्छ, त्यसमा तपाईँले प्रफिट लिनुहुन्न अथवा चाहिँ तपाईँले घाटा पनि लाग्दैन, बराबर इक्वली आउने तरिकाले चाहिँ यो अवस्था भयो भने त्यसलाई के भन्न सकिन्छ भनेर तपाईँले सोधिएको यसमा चाहिँ है त। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, यसमा चाहिँ अप्सन सी नै आइरहेको छ। यसको सही विकल्प पनि अप्सन सी पारबिन्दु हो। तपाईँले बुझ्नु भएको छ नि पारबिन्दु भनेको के, तपाईँले बुझ्नु भएको छ ब्रेक इभेन पोइन्ट है त, पारबिन्दु। यसमा चाहिँ के हुन्छ, जहिले पनि तपाईँको के हुन्छ, जहिले पनि के हुन्छ पारबिन्दुमा चाहिँ के हुन्छ भने हो न नाफा न घाटाको अवस्था हुन्छ। तपाईँले जति पनि लगानी लाउनु भएको छ, जति पनि लागत लाउनु भएको छ, त्यही बराबर के हुन्छ आम्दानी हुन्छ, त्योभन्दा फाइदा पनि हुँदैन, त्योभन्दा घाटा पनि लाग्दैन। त्यो प्रकारले न नाफा न घाटाको अवस्था भनेको एकदम इक्वली हुनु भनेको त के हो त पारबिन्दु हो भन्ने कुरा यसरी ख्याल गर्ने। यो पारबिन्दु त तपाईँले बारम्बार सोधेको, बारम्बार सोधेको छ, एकदमै ख्याल गर्ने, ब्रेक इभेन पोइन्ट हो, यसरी ख्याल गर्ने। फर्मको कुल लागत अथवा आय बराबर हुने अवस्था के भनिन्छ सोध्यो भने पारबिन्दु हो। पारबिन्दुमा जहिले पनि के हुन्छ, घाटा पनि हुँदैन नाफा पनि हुँदैन, एकदम इक्वली हुन्छ साथीहरू है त। र अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। यहाँ छमा रहेको छ हरित क्रान्तिको सुरुवात कहिले भएको भनेको छ। अप्सन एमा चाहिँ सन् 1956, बीमा चाहिँ सन् 1960, सीमा चाहिँ सन् 1980, अप्सन डीमा रहेको छ सन् 1990। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हरित क्रान्तिको सुरुवातको कुरा गरेको छ। र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी भन्नुभएको छ। धेरै साथीले अप्सन बी ट्राई गर्नुभएको छ। ल सबै साथीले सक्दो चाहिँ ट्राई गर्नुहोस् है, सक्दो ट्राई गर्नुहोस् है त। ल यसमा चाहिँ एउटै एन्सर बी ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन बी आइरहेको छ। ल ओके, ल यसको सही विकल्प पनि अप्सन बी हो, सन् 1960 हो है। धेरैले मिलाउनु भएको छ, यसमा धेरै साथीले मिलाउनु भएको छ। यो चाहिँ बोल्ड रातो चाहिँ अलिकति नदेखिया होला साथीहरू है, यसको चाहिँ म हटाइदिन्छु होला है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी सन् 1960मा चाहिँ हरित क्रान्तिको सुरुवात भएको भन्ने कुरा साथीहरू ख्याल गर्ने। र अब चाहिँ त्यसै गरी हामी क्वेसन नम्बर 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ बाली कटानीको लागि छनौट गरिएको किता अनुसार दक्षिण पश्चिम कुनामा उभिने कार्य कुन चरणमै गर्दा उपयुक्त मानिन्छ भनेको चाहिँ अप्सन एमा छ पहिलो चरण, बीमा छ दोस्रो चरण, सीमा रहेको छ तेस्रो चरण, अप्सन डीमा छ चौथो चरण। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। तपाईँले बाली कटानी गर्नु छ भने हो तपाईँले चाहिँ जुन किताहरू हामी जग्गाको किताहरू छनौट गर्छौँ नि त्यो अनुसार दक्षिण पश्चिम कुनामा उभिने कार्य चाहिँ कुन अवस्थामा गर्दा एकदम बेस्ट हुन्छ, उपयुक्त हुन्छ भनेर तपाईँले सोधेको छ यसमा है त। ल ट्राई गर्नुहोस् त। अब यसमा चाहिँ करम कटिङ मेथडहरूमा तपाईँले चाहिँ बाली कटानी गर्ने तरिकाहरू दिएको छ। त्यसमध्येमा चाहिँ स्टेप तपाईँलाई चाहिँ हो स्टेप वानदेखि कतिसम्म छुट्याएको छ, स्टेप वानदेखि छसम्म तपाईँलाई छुट्याएको छ, स्टेप वानदेखि छसम्म छुट्याएको छ। त्यसमध्येमा तपाईँले चाहिँ यो कुराहरू कुन चरणमा चाहिँ उपयुक्त हुन्छ भनेर तपाईँले सोधेको। र यसमा चाहिँ धेरैको एन्सर अप्सन ए नै ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए पहिलो चरण हो है त। यसको सही विकल्प चाहिँ अप्सन ए पहिलो चरण हो। पहिलो चरणमा के हुन्छ, जति पनि छानिएका किताहरू हुन्छ त्यसमध्येमा चाहिँ सामान्यतया हेर्ने हो भने दक्षिण पश्चिम कुनामा उभिने कार्य चाहिँ स्टेप वानमै गर्नुपर्छ, स्टेप एकमै चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। के को विषयमा, के को लागि हो त, बाली कटानी गर्नुपर्ने अवस्थामा है त। र यसका स्टेपहरू मैले भने नि एकदेखि छसम्म छन्। कुन कुन स्टेपमा, एक दुई स्टेपमा के पर्छ, थ्रीमा के पर्छ, चारमा के पर्छ, अथवा चाहिँ पाँचमा के र छमा के, तपाईँले यो कुरा ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले सोध्छ बाली कटानी गर्ने तरिकाहरूमध्येमा चाहिँ कति चरणमा चाहिँ पुरा हुन्छ भनेर सोध्छ तपाईँले। त्यो अवस्थामा तपाईँले के हाल्नु पऱ्यो, हो 6 चरणमा चाहिँ पुरा गर्न सकिन्छ, 6 चरणमा चाहिँ गरिन्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गरेर राख्नुपर्छ है त। ल त्यसै गरी हामी अब आठतर्फ लाग्छौँ। यहाँ आठमा रहेको छ नेपालमा कुन योजनादेखि बजार नीति अर्थनीतिलाई बढावा दिने गरेको पाइन्छ भनेको छ। अप्सन एमा छ आठौँ, बीमा रहेको छ पाँच सातौँ, सीमा रहेको छ छैटौँ, अप्सन डीमा रहेको छ सातौँ। ल अब चाहिँ आठको पनि ट्राई गर्नुहोस् त, आठको पनि ट्राई गर्नुहोस् त। ल ल सिम्पल भनिदिनु पऱ्यो भन्नुभएको छ। ल तपाईँलाई चाहिँ हामी ठिक छ, तपाईँले चाहिँ सायद सम्भव नोट पनि आउँछ होला, नोट पनि आउँछ होला, यो नोटमा पनि राखियो होला पक्कै पनि है त। यो स्टेपहरू 1देखि 6सम्म छ नि, यो स्टेपहरू तपाईँको नोटमा पनि आउँछ, त्यसबाट पनि तपाईँले समाधान गर्न सक्नुहुन्छ है त। ल ठिक छ। र तपाईँलाई हामी चाहिँ यो म तपाईँलाई पठाउँछु, यो पठाउँछु है त। र यसको चाहिँ धेरैले अप्सन चाहिँ सी भन्नुभएको, धेरै साथीहरूको अप्सन सी आइरहेको छ। यसको सही विकल्प रहेको छ अप्सन ए आठौँ साथी, अप्सन ए आठौँ है त। अप्सन ए भन्ने साथीहरूले यसमा मिलाउनु भएको छ। हो नेपालमा चाहिँ योजना तब चाहिँ बजारमुखी अर्थनीतिलाई बढावा दिने गरेको चाहिँ आठै योजनाबाट हो, आठै योजनाबाट हो भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्पमा चाहिँ अप्सन चाहिँ के हो त? अप्सन ए आठौँ है त। ल त्यसै गरी हामी अब 9 तर्फ लागौँ। यहाँ 9मा रहेको छ नेपालले कस्तो किसिमको आर्थिक प्रणाली अपनाएको छ भनेको छ। अप्सन एमा चाहिँ पुँजीवादी, बीमा चाहिँ साम्यवादी, सीमा चाहिँ मिश्रित, अप्सन डीमा रहेको छ समयावधि। ल अब चाहिँ 9को पनि ट्राई गर्नुहोस् त, क्वेसन 9को ट्राई गर्नुहोस् त। नेपालले हेर्ने हो भने कस्तो किसिमको आर्थिक प्रणाली अपनाएको छ हाल चाहिँ। ल यसको एन्सर चाहिँ अब तपाईँले ट्राई गर्नुहोस् त। र यसमा चाहिँ ए र सीमा चाहिँ एन्सर आयो, इक्वली एन्सर आएको छ। केही साथीहरूले ए पनि भन्नुभएको छ र सँगसँगै बी पनि ट्राई गर्नुभएको छ। ल के ट्राई सबै साथीहरूले ट्राई गर्नु होला, तपाईँ आफ्नो भ्यू राख्न सक्नुहुन्छ यसमा चाहिँ है त। ल यसको चाहिँ धेरै साथीहरूले अप्सन सी नै ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी मिश्रित हो है त। नेपालमा हेर्ने हो भने अहिले चाहिँ आर्थिक प्रणाली चाहिँ मिश्रित प्रणाली चाहिँ अपनाएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ। यसको सही विकल्प चाहिँ अप्सन सी मिश्रित हो है त। ओके, अब त्यसै गरी हामी 10तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ कृषिजन्य उपजको मूल्य श्रृङ्खलामा आधारित बजारीकरण प्रक्रिया कस्तो हुन्छ? अप्सन एमा रहेको छ आफ्नो इच्छा बमोजिम वस्तु बिक्री गर्ने तरिका, बीमा रहेको छ बजारको माग र उपभोक्ताको चाहना अनुरूप वस्तु बिक्री गर्ने तरिका, सीमा छ बजारका पात्रहरूले आफूप्रति मात्र फाइदा हेर्ने, अप्सन डीमा रहेको छ अव्यवस्थित बजारीकरण प्रणाली अथवा प्रक्रिया। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल हामी क्वेसन नम्बर चाहिँ 10मा छ। 10को चाहिँ अब एन्सर चाहिँ तपाईँहरू ट्राई गर्नु पऱ्यो है त। 10को चाहिँ यहाँ ओके, 10को चाहिँ धेरैको एन्सर बी आइदिएको छ। तपाईँलाई क्वेसन सोधेको, यसमा क्वेसन के सोधेको छ भने कृषिजन्य उपजहरूको जुन मूल्य श्रृङ्खलामा आधारित बजारीकरण प्रक्रिया कस्तो चाहिँ छ हालको अवस्था भनेको छ। ल यसको चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ अप्सन बी। ल यसको सही विकल्प पनि अप्सन सी के हो त, के अरे अप्सन बी। धेरै साथीहरूले मिलाउनु भएको छ बजारको माग र उपभोक्ताको चाहना अनुरूप वस्तु बिक्री गर्ने तरिका हो। यसको सही विकल्प चाहिँ अप्सन के हो त? अप्सन बी हो साथीहरू, अप्सन बी हो है त। धेरैले मिलाउनु पनि भएको छ यसमा है त। हो तपाईँले यसमा दुईवटा कुरा तपाईँले सोध्ने, यसमा दुईवटा कुरा के सोध्छ भने अर्को तपाईँले कृषिजन्य उपजहरूको परम्परागत बजारीकरण प्रक्रिया सोध्यो भने हो तपाईँले कहिले त्यो पनि सोध्छ, कृषिजन्य उपजहरूको परम्परागत कुरा सोध्यो भने, हो परम्परागत बजारीकरण प्रक्रिया सोध्यो भने तपाईँले चाहिँ आफ्नो इच्छा बमोजिम वस्तु बिक्री गर्ने तरिका यो तपाईँले यसमा पर्छ। फेरि अर्को अप्सन सीमा छ नि बजारका पात्रहरूले आफूप्रति मात्र फाइदा हेर्ने, यो पनि तपाईँ केमा पर्छ त? परम्परागत बजारीकरण प्रक्रियामा पर्छ नि यो पनि। अप्सन डी पनि त्यही हो, अप्सन डी पनि परम्परागत बजारीकरण प्रक्रिया हो, तर चाहिँ अप्सन बी चाहिँ के हो त? अप्सन बी चाहिँ हो मूल्य श्रृङ्खलामा आधारित बजारीकरण प्रक्रिया हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई यसमा सोध्छ साथीहरू एकदमै ख्याल गर्ने, यो तपाईँलाई चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, यसबाट धेरैपल्ट सोधेको पनि छ तपाईँले चाहिँ है। यसमा चाहिँ अप्सनबाट तपाईँले क्वेसन बनाएर सोधेको छ, एकदमै ख्याल गर्ने। यो चाहिँ मूल्य श्रृङ्खलामा आधारित बजारीकरण प्रक्रिया चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो ख्याल गर्नु। परम्परागत बजारीकरण प्रक्रिया दुईवटा कुरा, एउटा चाहिँ परम्परागत, अर्को चाहिँ मूल्य श्रृङ्खलामा आधारित, दुईवटा कुरामा ख्याल गर्ने। ल अब चाहिँ त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 11 तर्फ लागौँ। लाभ केन्द्रित मूल्य निर्धारण विधि मध्ये कुन विधि बढी प्रचलनमा आएको छ? अप्सन एमा छ लागत जोड विधि, बीमा रहेको छ परम्परागत के अरे पारबिन्दु विधि, अप्सन सीमा छ अपेक्षित प्रतिफल विधि, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त।
जुन क्वेसन तपाईँले के सोधेको छ भने लाभ केन्द्रित मूल्य निर्धारण विधि मध्ये कुन विधि बढी प्रचलनमा आएको छ भनेको छ यसमा है त। ल यसको चाहिँ अब ट्राई गर्नुहोस् त। यसमा पनि साथीहरूले फरक फरक एन्सर ट्राई गर्नुभएको छ, तर म्याक्सिमम् साथीहरूको चाहिँ एउटै एन्सर अप्सन ए आइदिएको छ भने केही साथीहरूले सी पनि भन्नुभएको छ, डी पनि आइदिएको छ, सँगसँगै धेरै साथीहरूले यो भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए लागत जोड विधि हो। यसको सही विकल्प चाहिँ अप्सन ए लागत जोड विधि भन्ने साथीहरूले मिलाउनु भएको छ। यसमा चाहिँ बोल्ड चाहिँ फरक हो है त। ल लागत जोड विधि, यसको सही विकल्प चाहिँ अप्सन ए लागत जोड विधि हो है त। ल ल ओके। अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। 12मा यहाँ रहेको छ बजार मूल्य तथा मूल्य भन्नुहोस् त, बजार मूल्य तथा सूचनामा सरकार राख्ने निकाय अन्तर्गत कुन पर्छ भनेको छ। अप्सन एमा छ कृषि उद्यम केन्द्र, बीमा छ नेपाल राष्ट्र ब्याङ्क, सीमा रहेको छ कालीमाटी फलफुल तथा तरकारी थोक बजार, अप्सन डीमा छ माथिका सबै। र अब चाहिँ यसको ट्राई गर्नुहोस् त, बजार मूल्य तथा सूचनामा सरकार राख्ने निकाय अन्तर्गत कुन पर्दैछ भनेको छ, यसमा ट्राई गर्नुहोस् ल। र यसमा चाहिँ धेरैको एन्सर ए आइदिएको छ, के साथीहरूले ए पनि बी पनि भन्नुभएको छ, सँगसँगै सी पनि आइदिएको छ र डी पनि आएको छ। चारैवटा अप्सन चाहिँ साथीहरूले चुज गरिसक्नु भएको छ यसमा चाहिँ। ल यसमा चाहिँ यसमध्ये कुन कुन साथीहरूको मिल्छ अब ट्राई गर्छौँ हामी। धेरैको एन्सर चाहिँ अप्सन डी र सी अनि बी पनि ए पनि आइदिएको, इक्वल एन्सर आइदिएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। जुन बजार मूल्य तथा सूचनामा सरकार राख्ने निकायहरू भनेको यसमा है त। ल यसको सही विकल्प चाहिँ अप्सन यहाँ डी भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन डी। बोर्ड चाहिँ मैले यसमा चाहिँ फरक गर्छु ल है त। यसको सही विकल्प अप्सन डी माथिका सबै है त। जुन बजार मूल्य तथा सूचनामा सरकार राख्ने निकायहरू कालीमाटी फल तथा तरकारी थोक बजार पनि हो, अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्क पनि हो, अर्को चाहिँ के हो उद्योग वाणिज्य महासङ्घ पनि हो, अर्को चाहिँ के पनि हो कृषि उद्यम केन्द्र। तपाईँले पढ्नु भएको छ नि कृषि उद्यम केन्द्र, यो पनि हो। खास गरी विशेष गरी चारवटा हो, स्पेसल चारवटा है। तपाईँले अरू पनि राख्छ, तर चाहिँ तपाईँले सरकार राख्ने निकायहरू भने विशेष गरी चारवटा, एउटा चाहिँ कालीमाटी फल तथा तरकारी थोक बजार पनि हो, अर्को चाहिँ कृषि उद्यम केन्द्र पनि हो, अर्को चाहिँ के हो त अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्क, अर्को चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ यो चाहिँ सरकार राख्ने निकायहरूभित्र पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। विशेष गरी तपाईँको चारवटा भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। 13मा रहेको छ सुधारिएको प्लास्टिक घर बनाउँदा कति मिटर उचाइसम्मको लागि उपयोगी मानिन्छ भनेको छ। यस अप्सन एमा रहेको छ 300देखि 500 मिटर, बीमा छ 600देखि 1200 मिटर, सीमा छ 800देखि 1400 मिटर, अप्सन डीमा छ 1000देखि 1800 मिटर। ल अब चाहिँ साथीहरूले यसको पनि एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। ल ल यसमा पनि अघि यसमा पनि फरक फरक एन्सर ट्राई गर्नुभएको छ। केही साथीहरू ए पनि आइरहेको छ, सँगसँगै सी पनि ट्राई गर्नुभएको छ भने ओके। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए बी सी र डी अप्सन आइरहेको छ, कि म्याक्सिमम् साथीले अप्सन सी ट्राई गर्नुभएको छ। र यसको सही विकल्प रहेको छ विशेष गरी तपाईँले सोधेको सुधारीको प्लास्टिकहरू, विशेष गरी यसमा चाहिँ जुन मेसिनको चाहिँ सामानहरू छ, जुन मेसिनको नामहरू तपाईँ सुधारीको प्लास्टिक घर भनेर हामीले बुझ्छौँ, त्यसमध्ये पनि तपाईँको चाहिँ यसमा कुन किसिमको चाहिँ क्षमताहरू अथवा कतिसम्म हामीले चाहिँ उचाइसम्म यसको चाहिँ र यसमा चाहिँ सी भन्ने साथीहरू चाहिँ अप्सन धेरै छ अप्सन साथी। यसको सही विकल्प तर चाहिँ अप्सन बी हो, अप्सन बी 600देखि 1200 मिटर। अप्सन बी यसको के हो त? अप्सन बी 600देखि 1200 मिटर भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। जुन सुधारिएको प्लास्टिक घर भनेको चाहिँ यसमा चाहिँ यदि समुद्र सतहबाट तपाईँ गर्नु छ भने 600देखि 1200 मिटरसम्मको उचाइमा चाहिँ रहेको ठाउँमा के हुन्छ, यसको लागि चाहिँ उपयुक्त मानिन्छ अथवा उपयोगी हुन्छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्नु है त। यसमा सोध्छ साथी, यसमा धेरै कुराहरू छ, जस्तै अन्य अन्य कुराहरू पनि छ यसमा चाहिँ तपाईँले एकचोटि सरै हेर्नु होला। यो एकदमै प्लास्टिक सुधारिएको प्लास्टिक घर त एकदम इम्पोर्टेन्ट भएको कारण चाहिँ मैले यो क्वेसन चाहिँ तपाईँले विशेष गरी राखिएको है त। ल अब त्यसै गरी हामी 14 तर्फ लाग्छ। 14मा रहेको छ कृषि सूचना प्रवाहका प्रमुख माध्यमहरूमा कुन पर्दछ भनेको चाहिँ अप्सन एमा छ बजारको सूचना पार्टी, बीमा छ नजिकको कृषकबाट, सीमा छ टेलिफोनबाट, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। हामी 14मा हुँदै गर्दा अब साथीहरूले यसको पनि एन्सर चाहिँ ल यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा डी आइदिएको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। ल ए पनि भन्नुभएको छ, बी पनि आइदिएको छ, सँगसँगै धेरैको एन्सर चाहिँ डी आयो, धेरै डी ट्राई गर्नुभएको छ कि। कृषि सूचना प्रवाहका प्रमुख माध्यमहरू चाहिँ सबै हुन्, अप्सन डी माथिका सबै हुन्। त्यो सही विकल्प चाहिँ अप्सन डी हुन्छ। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। अब जुन सूचना कृषि सूचनाका प्रवाह गर्ने माध्यमहरू सबै हुन्, जस्तै हो इमेल जुन तपाईँले भन्नुभएको छ नि, इमेल इन्टरनेटको कुरा पनि आउँछ यसमा चाहिँ, हो पत्र पत्रिकाको कुरा पनि आउँछ, टेलिफोनबाट पनि हुन्छ। अर्को चाहिँ के पनि हुन्छ तपाईँले ख्याल गर्नु भएको छ नि, अर्को चाहिँ हो बजारको सूचना पार्टी भइहाल्यो, अर्को चाहिँ रेडियो, तपाईँको गाउँघरको एकदम तपाईँ पछाडिको ठाउँहरूको लागि रेडियो पनि एकदम बेस्ट हो। हो इन्टरनेट जहाँ इमेल इन्टरनेटको सुविधा छैन त्यहाँ ठाउँ चाहिँ त्यो ठाउँमा चाहिँ रेडियो, नजिकको बजारको सूचना पार्टी पनि हो, नजिकको कृषिबाट पनि बुझ्न सकिन्छ। यसको सही विकल्प चाहिँ अप्सन डी माथिका सबै हुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहुन्छ है त। अब त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। यहाँ 15मा रहेको छ कुनै पनि उपभोक्ताको आम्दानीमा भएको परिवर्तनले सोही वस्तुको मागमा आउने परिवर्तनलाई के भनिन्छ भनेको चाहिँ यहाँ अप्सन एमा छ मूल्य लोच, बीमा छ आय लोच, सीमा छ छड्के लोच, अप्सन डीमा छ पूर्ण लोच। ल अब चाहिँ ट्राई गर्नुहोस् त, 15को ट्राई गर्नुहोस् त। ल 15को डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ डी आइरहेको छ, सँगसँगै बी पनि ट्राई गर्नुभएको छ। ल सबैले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल सबैले ट्राई गर्नुहोस् त। ल ए बी र डीमा चाहिँ एन्सर आइरहेको छ। इक्वल एन्सर चाहिँ ए पनि धेरै साथीहरूले ट्राई गर्नुभएको छ, सँगसँगै बी पनि भन्नुभएको छ कि, र डी पनि आइरहेको छ, सबैले ट्राई गर्नुहोस् है त। यसमा तपाईँले चाहिँ कुनै पनि उपभोक्ताको आम्दानीमा भएको परिवर्तनले सोही वस्तुको मागमा आउने परिवर्तनलाई के भनिन्छ भनेको छ। र यसको सही विकल्प चाहिँ यहाँ, यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन बी आइएलओ है त। यसको सही विकल्प चाहिँ अप्सन बी के हो त, आइएलओ हो भन्ने कुरा साथीहरूले बुझ्नुपर्ने हुन्छ। ल okay, thank you so much. ल अब त्यसै गरी हामी 16 तर्फ लाग्छौँ। 16मा रहेको छ साबिकको कुन क्षेत्रमा सबैभन्दा बढी कृषिजन्य वस्तु सङ्कलन केन्द्र रहेका छन्, कृषिजन्य वस्तु सम्बन्धी सङ्कलन केन्द्र रहेका छन् भनेको यसमा चाहिँ अप्सन एमा छ बागमती प्रदेश, बीमा रहेको छ गण्डकी प्रदेश, सीमा छ कर्णाली प्रदेश, अप्सन डीमा रहेको छ सुदूरपश्चिम। ल अब चाहिँ ट्राई गर्नुहोस् त, अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा तपाईँ सिधै तपाईँले क्वेसन सोध्नुभयो, कसरी सोधेको भने सङ्कलन केन्द्र सबभन्दा बढी चाहिँ कहाँ रहेको छ भनेको तपाईँले है त। सबभन्दा बढी हाट बजार, सबभन्दा सङ्कलन केन्द्र तपाईँले सोध्छ नि यो क्वेसन, तपाईँले हाट बजार सोधेको छ, यो सङ्कलन केन्द्रमा तपाईँले सबभन्दा बढी चाहिँ कुन प्रदेशमा भनेको चाहिँ सोधेको छ। यसमा चाहिँ धेरैको एन्सर चाहिँ अप्सन ए नै ट्राई गर्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए हो बागमती प्रदेश है त। हो सबभन्दा बढी सङ्कलन केन्द्र भएको प्रदेश कुन हो भने बागमती प्रदेश। ल यही कुरा तपाईँले के सोध्यो, हाट बजार सबभन्दा बढी भएको प्रदेश कुन हो सोध्यो भने के हान्नुहुन्छ भन्नुहोस् त। हाट बजार सबभन्दा बढी भएको प्रदेश कुन हो भन्नुहोस् त। सुदूरपश्चिम, सुदूरपश्चिम भन्नुभएको छ कि। ल कोशी भन्नुभएको छ। ल सबभन्दा बढी चाहिँ कोशी हो साथीभाइ। हाट बजार सबभन्दा बढी भएको प्रदेश कुन हो सोध्यो भने कोशी प्रदेश हो है त। ल अब त्यसै गरी हामी 17 तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ नेपालमा कृषि विकास मन्त्रालयले कति वर्षको फरकमा तथ्याङ्क तयार पार्छ? अप्सन एमा छ एक एक वर्ष, बीमा छ दुई दुई वर्ष, सीमा रहेको तिन तिन वर्ष, अप्सन डीमा छ चार चार वर्ष। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, केही साथीहरूले ए पनि भन्नुभएको छ कि, र सी पनि आइरहेको छ। ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 17मा छौँ। 17को अब तपाईँहरूले एन्सर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। नेपालमा कृषि विकास मन्त्रालयले कति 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 वर्षको फरकमा चाहिँ तथ्याङ्क तयार पार्छ भनेको छ, तयार चाहिँ कति वर्ष फरक अन्तरालमा गर्छ भन्ने कुरा हो। र यसको सही विकल्प चाहिँ यहाँ अप्सन के हो त, अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन ए एक एक वर्षको फरकमा, एक एक वर्षको फरकमा चाहिँ हो यो चाहिँ कृषि तथ्याङ्क चाहिँ तयार पार्नुपर्छ भन्ने कुरा ख्याल गर्नु, तथ्याङ्क चाहिँ तयार पार्नु है त। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ है त।
अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। 18मा रहेको छ काठमाडौँ चेरापुन्जीको उपनामलाई चिन्ने ठाउँ नेपालको कुन ठाउँमा पर्दछ भनेको छ। अप्सन फरक रहेछ र अप्सन यहाँ बनाउनुहोस् त, मैले अप्सन चाहिँ अलिकति मिस्टेक भएछ। ल ओके, ल कास्की बनाउनुहोस् त। ल कास्की अप्सन बीमा रहेको छ काठमाडौँ, यसलाई काठमाडौँ बनाउनुहोस् त अप्सन बीमा। सरी टाइपिङ मिस्टेक भयो होला पक्कै पनि। अप्सन सीमा रहेको छ बनाउनुहोस् त ललितपुर। अप्सन डीमा बनाउनुहोस्, यसलाई के बनाउनुहोस् भने चितवन बनाउनुहोस् त, चितवन। र अब चाहिँ ट्राई गर्नुहोस् ल, अब ट्राई गर्नुहोस् त। ल काठमाडौँ चेरापुन्जीको उपनामले चिन्ने ठाउँ कुन हो भनेको नेपालको चाहिँ, अब ट्राई गर्नुहोस् त। ल र यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको, धेरैले सी भन्नुभएको छ र ए पनि आइदिएको छ, केही साथीहरूले बी पनि भन्नुभएको छ। ओके, यसमा चाहिँ फरक फरक एन्सर ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ हो, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी ललितपुर हो है त। त्यो किनभने तपाईँले भनेको चाहिँ अब नेपालको चेरापुन्जी सोध्यो भने तपाईँले कहाँ आउनुहुन्छ भन्नुहोस् त, नेपालको चेरापुन्जी सोध्यो भने गोदावरी भन्नुभएको छ कि हो, गुड, कास्की है त। जुन कहाँ हो कास्की, कास्की कुन ठाउँमा सोध्यो भने लुम्ले। नेपालको चेरापुन्जी भन्ने चिनिने ठाउँ भनेको कास्की हो, लुम्ले, कास्की हो, लुम्ले हो। तर तपाईँले यहाँ के सोधेको छ भने काठमाडौँ चेरापुन्जी सोधेको कारण चाहिँ हो ललितपुर कुन, ललितपुर जिल्ला कुन ठाउँ सोध्यो भने गोदावरी। कहिले तपाईँले ठाउँको नाम मात्र सोध्छ नि, गोदावरी लुम्ले तपाईँले सोध्छ, त्यो अवस्थामा तपाईँले के हाल्नुपर्ने हुन्छ भने कोमलटार सोध्ला, गोदावरी सोध्ला, अर्को चाहिँ लुम्ले सोध्ला। त्यसरी सोध्यो भने तपाईँले गोदावरी, काठमाडौँको चेरापुन्जी भनेर गोदावरी ललितपुरलाई बुझिन्छ भने चिनिन्छ भने तपाईँ चाहिँ नेपालको चेरापुन्जी भनेर कास्कीको लुम्ले ठाउँलाई चाहिँ हामी चिन्छौँ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी आजको सेकेन्ड लास्ट क्वेसन रहेको छ, 19मा छौँ, 19मा रहेको छ नेपालमा, यहाँ अलिकति ल ओके, ल यसलाई नेपाल भनाउँछ है त, सरी। नेपालमा महानगरपालिका विहीन प्रदेशको सङ्ख्या कतिवटा रहेको छ भनेको छ। अप्सन एमा छ 2वटा, बीमा छ 3वटा, अप्सन सीमा रहेको छ 4वटा, अप्सन डीमा छ 5वटा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यसको पनि साथीले ट्राई गर्नुहोस् त अब। ल यसको चाहिँ धेरैको एन्सर ए भन्नुभएको, धेरै साथीहरूले ए भन्नुभएको छ र केही साथीहरू चाहिँ अप्सन सी पनि आइदिएको छ। र सबै साथी एन्सर सबैले ट्राई गर्नुहोस् त। यहाँ तपाईँले भनेको चाहिँ महानगरपालिका विहीन प्रदेश, महानगरपालिका विहीन प्रदेश चाहिँ भन्नुहोस् त। ल यसको सही विकल्प चाहिँ यहाँ कुनै साथीहरूबाट आएको छैन, एकजना साथीहरूले मात्र सही विकल्प ट्राई गर्नुभएको छ, अप्सन बी 3वटा हो। 3वटा चाहिँ महानगरपालिका विहीन प्रदेश चाहिँ 3वटा छ साथीहरू। अप्सन बी चाहिँ यसको सही विकल्प हो। तर बुझ्नु भएको छ सुदूरपश्चिम, कर्णाली र लुम्बिनी हो, यो चाहिँ महानगरपालिका विहीन प्रदेश हुन्। कुन हुन् त? सुदूरपश्चिम, कर्णाली र लुम्ले, के अरे लुम्बिनी। तपाईँले सोध्छ कहिले तलका मध्ये कुन चाहिँ महानगरपालिका विहीन प्रदेश हो भनेर सोध्छ। अप्सन एमा लुम्बिनी, बीमा चाहिँ कर्णाली, सीमा चाहिँ सुदूरपश्चिम, अप्सन डीमा माथिका सबै राख्यो भने माथिका सबै हाल्नु पर्यो। यस्ता कुरा ख्याल गर्नु साथीहरू है त। यो तिनवटा हो। उपमहानगरपालिका विहीन प्रदेश कति छन् भन्नुहोस् त। उपमहानगरपालिका सोध्यो, यहाँ तपाईँले महानगरपालिका सोध्यो, तपाईँले उप सोध्यो, उप सोध्यो कतिवटा भन्नुहोस् त। उप चाहिँ दुईवटा हो, फेरि उप चाहिँ दुईवटा हो। तपाईँले दुईवटा, धेरैले दुईवटा भन्नुभयो, दुईवटा भने उप साथीहरू, उप महानगरपालिका विहीन प्रदेश चाहिँ दुईवटा छ, एउटा चाहिँ कर्णाली, अर्को चाहिँ कुन हो? गण्डकी। कर्णालीमा पनि छैन, गण्डकीमा त उपमहानगरपालिका छैन भन्ने कुरा साथीहरू ख्याल गर्ने। ल ओके, ल अझ अब चाहिँ हामी आजको लागि चाहिँ लास्ट क्वेसन प्रवेश गर्छु। क्वेसन नम्बर 20मा रहेको छ, नेपालको संविधानको कुन धारामा प्रतिनिधि सभा प्रक्रियाको उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा छ धारा 48, बीमा छ धारा 83, सीमा रहेको धारा 84, अप्सन डीमा रहेको धारा 85। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। हामी आजको अन्तिम क्वेसनमा पनि छु, सबै साथीहरूले यसको चाहिँ एन्सर ट्राई गर्नुहोस् है त। ल र यसमा चाहिँ धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, अप्सन सी भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन सी आइरहेको छ। केही साथीहरूले ए पनि भन्नुभएको छ। लगभग चारवटा अप्सन चाहिँ यसमा चुज गरिसक्नु भएको छ साथीहरूले चाहिँ। तर यसको सही विकल्प रहेको छ अप्सन सी, धारा 84, 84 है त। धारा 84मा के गरेको छ त? प्रतिनिधि सभाको गठन चाहिँ को व्यवस्था चाहिँ धारा 84मा चाहिँ गरिएको छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। त्यसै गरी अर्को चाहिँ कुरा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने धारा 48मा के छ भन्नुहोस् त? धारा 48मा चाहिँ के को व्यवस्था गरिएको छ भन्नुहोस् त? त्यसै गरी धारा 83मा के को होला भन्नुहोस् त? धारा 83, धारा 86, धारा त वो चाहिँ 85मा के को चाहिँ व्यवस्था गरिएको छ भन्नुहोस् त? हो, धारा 83, धारा त वो 83 कुरा गर्ने हो भने सङ्घीय व्यवस्थापिका हो। सङ्घीय व्यवस्थापिका कुन धारामा व्यवस्था गरिएको छ, कुन धारामा उल्लेख गरिएको छ सोध्यो भने धारा 83मा सङ्घीय व्यवस्थापिका। धारा 85मा के गरिएको छ भन्नुहोस् त? धारा 85मा हो, गुड, प्रतिनिधि सभाको कार्यकाल है त। हो, प्रतिनिधि सभाको कार्यकालको व्यवस्था कुन धारामा व्यवस्था गरिएको सोध्यो भने, उल्लेख गरिएको छ सोध्यो भने धारा 85मा भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी धारा 86तिर पनि जाउँ हामी। धारा 86मा चाहिँ मैले भने राष्ट्रिय सभा गठन हो। राष्ट्रिय सभा गठन चाहिँ कुन धारामा उल्लेख गरिएको छ सोध्यो भने धारा 86मा भनेको ख्याल गर्ने। यी कुरा त सोध्छ साथीहरू, यी कुरा सोध्छ साथीहरू है त। ल, आज हामी यति गर्छौँ। तपाईँले पक्कै पनि ख्याल गर्नु भएको छ। हामीले लगभग लगभग प्रत्येक सब्जेक्टबाट इम्पोर्टेन्ट क्वेसनहरू मात्र डिस्कस गरिराखेका हुन्छौँ। यसमा चाहिँ नर्मल क्वेसनहरू धेरै छन् सर, तपाईँले पढ्नुपर्ने क्वेसनहरू धेरै छन्, तर हामी विशेष गरी लोकसेवासँग चाहिँ एकदमै सोध्ने खालको चाहिँ अथवा चाहिँ सोधेका केही चाहिँ रिपिट क्वेसनहरू पनि केही डिस्कस गर्छौँ हामीले। त्यो भएको कारण चाहिँ यसमा चाहिँ विशेष गरी सबै क्वेसनहरू आएको छैन। इको नि जुन इकोबाट पनि तपाईँले चाहिँ धेरै कुराहरू, धेरै क्वेसनहरू पढ्नु बाँकी नै छ है। तपाईँलाई क्वेसन हो सोधे जस्तो क्वेसन, यसमा चाहिँ हामी इम्पोर्टेन्ट क्वेसन मात्रै डिस्कस गर्छौँ डेलीमा चाहिँ। ल, आज चाहिँ हामी यति गर्छौँ, आज चाहिँ हामी यति गर्छौँ। भोलि चाहिँ के बार भन्नुहोस् त? भोलि चाहिँ बिहिबार होला। हामी चाहिँ अब सम्भवतः लाग्छ मलाई हामी शनिबार विकली सेसनमा भेट्छौँ, साँझ चाहिँ 7 बजी भेट्छौँ। र आज चाहिँ हामी यति गर्छौँ साथीहरू है त। र नोटहरू तपाईँले चाहिँ इको नोटहरू धेरैले पढ्न पनि बाँकी छ। पछाडि जोडिएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले इको चाहिँ पढ्न बाँकी छ। इकोनोमिक्स तपाईँले चाहिँ क्लास चाहिँ हुन्छ, क्लास हुन्छ, नोटहरू पनि आउँछ, डेली सेटहरू पनि तपाईँको इक्जाम चाहिँ हुन्छ साथीहरू है त। ल, आज हामी यति गर्छौँ। सबै साथीहरूलाई चाहिँ आजको दिन, आजको रात चाहिँ शुभ होस् भन्न चाहन्छु। ल, good night, see you next Saturday. Okay. Class चाहिँ कहिले पनि सकिन्छ। क्लास चाहिँ क्युडिए क्लास त तपाईँको जहिले पनि हुन्छ। क्युडिए क्लास चाहिँ तपाईँको भइरहन्छ है, कहिले पनि सकिन्छ। भोलि हुँदैन, अब पछि शनिबार हुन्छ। भोलि मेरो बिहिबार चाहिँ, बिहे र शुक्रबार चाहिँ क्लास हुँदैन। हामी शनिबार, अरू सबै बार हुन्छ है त। ल, okay, good night all of you.